ल्याइसकेको छु पिठीमा हालेर, धान यता राखिसकेँ। म चाहिँ ऊ त्यो घर देखिन्छ नि,
पानीमा हाल।
अनि यो पानी चाहिँ कहाँबाट आउँछ भन्दाखेरि हाम्रो माथि मोबाइल यो पुरा यो भिजेको क्या भित्रभित्र यो यस्तो यो। So hey guys, welcome to the another new vlog. I सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै। फेरि पनि न्यू डे न्यू भ्लग। आज चाहिँ मैले भ्लग चाहिँ अरू ठाउँबाट स्टार्ट गर्दैछु। सो देख्न सक्नुहुन्छ ट्याक्क लगाएर भ्यू। आज चाहिँ म काम भन्दाखेरि हाम्रो त्यो घरको तलतिरपट्टिको बाजेको थोरै धान ल्याउन बाँकी थियो, उतै भएर यो घर आऊँ। आफ्नो घर चाहिँ कहाँ छ यता माथि माथि डाँडा कहाँ छुट्यो कहाँ छुट्यो, उता यो यता गाउँ देख्न सक्नुहुन्छ, पारी तोलीको गाउँ। सो यताबाट चाहिँ ट्याक्क लाएर मैले अघि चाहिँ माथि भ्लग स्टार्ट गरेन, अब माथिबाट आउँदालाई त्यो लामो हुन्छ भनेर बाटो पनि अप्ठ्यारो हुन्छ कि ढुङ्गै ढुङ्गा यस्तो पुरै ढुङ्गै ढुङ्गा हुन्छ कि पुरै यस्तो यहाँ खसेर हातबाट यो फेरि के ऊ भयो फुटेपछि फेरि झ्याउ हुन्छ भनेर म चाहिँ आएन। मसँग ऊ त्यो मेरो भान्जी पनि आएन र अर्को यता तलपट्टिको घरको पनि आएन। सो अब चाहिँ म थोरै यो लिन चाहिँ बाटो यस्तो छ कि फेरि कसम एउटा लोटेपछि त फेरि आफूसहित क्यामेरा पनि जान्छ, म पनि जान्छु। यस्तो पुरै ढुङ्गै ढुङ्गा खान् क्या फेरि यस्तो ढुङ्गामा। ल यता आयो, यताबाट तल जानुपर्छ चट्ट लगाएर। सो भिडियो हेर्दै गर्नु होला, च्यानलमा हुनुहुन्छ सब्सक्राइब गर्नु होला र बेल आइकनलाई पनि दबाउनु होला नयाँ नयाँ भ्लग हेर्नको लागि। अब चाहिँ म जान्छु त्योबाट धान ल्याएर पछि बाँकी देखाउँछु के कस्तो हुन्छ। Let's go. So म चाहिँ अहिले यता यो खेतको नजिक नजिक पुगिसकेँ। ऊ यता यो पुल छ, यहाँदेखि थोरै हल्का तल गएपछि ठ्याक्क गाडमा गाड पुगिन्छ। सो भोलि जाने भन्ने प्लान छ गाडमा, भिडियो हेर्नु होला र हिजोको भ्लग हेर्नु भएन भने प्लिज चेक गर्नु होला। देख्न सक्नुहुन्छ ठ्याक्क नजिकै यहाँनिर छ अब यो गाड चाहिँ, यहाँनिर ट्याक्क गाड आइसक्यो। खोला हुन्छ, पानी चाहिँ धेरै छैन, भोलि जान्छु मलाई। सो अल राइट गाइज, म चाहिँ यता पुगिसकेँ। यता पुरै घाम नलागेर चिसो चिसो भइरह। ऊ यो घरमा रहेछ धान लाग्नुपर्ने। यता चाहिँ खोला पनि रहेछ यार पानीको। यता गाडी जाने रोड हो, यस्तो भए यो पानी। यो पानी चाहिँ कहाँबाट आउँछ भन्दाखेरि हाम्रो माथिको यो अस्ति गएको थिएँ म भिडियो बनाउँला सायद मैले हेर्नु होला, त्यो बागधारा त्यहाँकै पानी आउँछ यता चाहिँ। म त खाइदिनु लागेको धन्नै, माथिबाट फिल्टर भयो। सो केही छैन खाए पनि। यो घर रहेछ जानुपर्ने हामीले चाहिँ। जाम अब धानसान लगेर त्यसपछि माथि जाउँला। सो अल राइट गाइज, मैले चाहिँ ट्याक्क यस्तो धान ल्याइसकेको छु पिठीमा हालेर। लास्ट गरौँ भयो देखिन्छ नि। यस्तो रोड छ, सिधै सिधै जानुपर्ने छ। सो म चाहिँ माथि गएर देखाउँछु किनकि यता बाटो हल्का अप्ठ्यारो हुन्छ, त्यही भएर माथि अघिको डाँडामा। सो अल राइट गाइज, म चाहिँ ट्याक्क लाएर धान यता राखिसकेँ। म चाहिँ ऊ त्यो घर देखिन्छ नि, त्यो घरको तलपट्टिदेखि सिधै यताबाट आएन कि यता यता घुमी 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 यताबाट माथि यहाँ आयो। अझै छ माथि टाइम जान लगभग कति आधा घन्टा जति लाग्छ होला यार, आधा एक घन्टा जति फेरि लागिहाल्छ। पसिना पनि लास्ट। यो धान चाहिँ हाम्रो तल्लो घर बाजेको हो, मलाई अस्ति पनि ल्याइदिनु भनेको थिएँ उताको घरबाट। त्यो दिन त्यो घरमा चाहिँ कोही मान्छे नभए त्यो घरको धान होइन कि यो बाजेको अधिया खेतको धान हो, त्यही भएर त्यहीबाट माथि लिनुपर्ने। सो अब ल्याइदिनु भने बाजेले।
त्यही भएर मैले लगिदिएँ, केही छैन। लास्ट पसिना पसिना भयो, अनुहार सेतो हुन्छ आज, थाहा भइहाल्यो मलाई यतिदेखि माथि पुर्याउन्जेलसम्म। तर स्कुल जाने टाइमसम्म पुगिन्छ कि नै भन्ने हो। लास्ट पसिना आइरहेको अरे, ज्याकेट नलाउनु पर्ने रहेछ, लायो त्यही पनि केही छैन। आँखा फन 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 रिटिरहेको यार, यस्तो पसिना। आजभोलि खेत रोप्ने टाइम हो नि त, त्यही भएर सब मान्छेहरू खेतबाट, सायद मान्छेहरू खेत पनि खनिसकेका रहेछन् यार सबले, दाँसा हालेर। प्रायः सब कसैको छैन होला खेतमा दाँ हाल्न बाँकी, सबैले दाँसा सबले सकेर जस्तो छन्। पहिला चाहिँ खेतै खेत राति राति पुरै लाइट झिलिमिली हुन्थ्यो, गाउँ जस्तै हुन्थ्यो, दाँ हाल्ने सिजन हुन्थ्यो नि त, त्यही भएर। सो अब चाहिँ म जान्छु, किनकि पछि ढिला गरेपछि स्कुल जान पनि ढिला हुन्छ। यति 50 किलो लगभग यो होला, त्यही 30 किलो यति होला। अब कसलाई त सामान्य हो यो 30 किलो, तर मैले चाहिँ कहिले पनि बोकेको छैन यसो भारी। फर्स्ट टाइम हो यति टाढादेखि, फर्स्ट अहिलेसम्मको। योभन्दा पहिला कहिले पनि बोकेको थिएन मैले धान, किनकि हाम्रो खेतसेत पनि केही छैनन्, त्यही भएर। त्यही पनि लास्ट थाक लागिरह फर्स्ट टाइम भएर। सो अब म चाहिँ जान्छु, हेर्दै गर्नु होला, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। र अब बाँकी चाहिँ आज फ्राइडे पनि हो, स्कुल पनि जानुपर्छ, स्कुल पनि आज रमाइलो हुन्छ, गेम सेम पनि छ आज, अस्तिको आधा बाँकी थियो, त्यो पनि देखाउँछु म। सो अल राइट गाइज, मैले चाहिँ ट्याक्क लगाएर धान पनि पुर्याएर पनि ढाकिसकेँ। ओहो न, अहिले चाहिँ म के बोल्न सक्ने अवस्थामा छैन। ल ढोका लगाइदिनु है, धान ल्याउन गएको ऊ त्यो तल खेत किन त्यही हो। सो करिब 1 घन्टा जति भयो हामी गएको चाहिँ धेरै भयो, तर आएको चाहिँ 1 घन्टा लागिहाल्यो त्यो बाटो माथि आउन। अब चाहिँ घर पुगेँ, ठ्याक्क नुहाइदिन्छु अब, लास्ट पसिना पसिना भयो। ल सो अघि आउने बेला चाहिँ लास्ट गर्मी आएको थियो, अहिले चाहिँ कपडा खोल्दा बित्तिकै चिसो लाग्न लागिहाल्यो, त्यही पनि म धुन्छु पुरा यस्तो पुरा यो मोबाइल यो पुरा यो भिजाएको क्या भित्रभित्र यस्तो झन् दुईवटा लगाएर गएको थिएँ, भित्र बाक्लो यस्तो, फेरि अर्को लास्ट न। अब चाहिँ नुहाउँछु ठ्याक्क, पानी सानी टन्न छ, यता पनि भित्र पनि छ। So let's go. So all right guys, मैले चाहिँ ट्याक्क लगाएर हटसट नुहाएर पनि आइसकेँ। पानी पनि लास्ट चिसो थियो, त्यो पनि हल्का केही भएन। अब चाहिँ ट्याक्क लगाएर बिहान बिहान यस्तो यस्तो तिम्रो टाउको लास्ट दुखिरहेको कि यो कहिले गरेको थिएन यस्तो काम, फर्स्ट टाइम बोकेँ। मैले चाहिँ फुल भिडियो बनाउनु पाएन कि तल, किनकि सबै बाटो अप्ठ्यारो भएको कारणले कहीँ अब हातदेखि अब क्यामेरा स्यामेरा कहीँ आफू पनि लोड दिएपछि भनेर मैले सो बनाएन। भोलि चाहिँ अब तल जाने घुम्ने भन्ने प्लान छ, भएपछि म सब तपाईँलाई देखाउँछु। सो हेर्दै गर्नु होला, च्यानल नयाँ हुन्छ सब्सक्राइब गर्नु। अब चाहिँ स्कुल जानको लागि रेडी सेडी हुनु पऱ्यो, एक्लै लाएर कोट लगाउनु पऱ्यो। आज चाहिँ के हो भने आज शुक्रबार स्कुलमा आएर हल्का कार्यक्रम सार्यक्रम हुन्छ, रमाइलो हुन्छ, म त्यसको पनि भिडियो बनाउनेवाला छु। सो हेर्दै गर्नु होला। अब चाहिँ लुगा सुगा लगाऊँ। सो अल राइट गाइस, म चाहिँ ट्याक्क लगाएर रेडी सेडी भइसकेँ स्कुल जानेको लागि। सो अब चाहिँ म स्कुल जान्छु। अब आज चाहिँ अब कार्यक्रम छ, म देखाउँछु। अब खाना खाना पनि खाएन मैले, अब खाना खाना पनि खानुपर्छ ट्याक्क लगाएर। सो अर्कै भइरहेको कि टाउको यार, लास्ट न गबार घामसाम लागेर मौसम बबाल देखिरह भ्यू चाहिँ। अब चाहिँ जानुपर्छ, let's go. भात खाएँ पहिले, भात खान्छु म, त्यसपछि जानु। बोल्न हल्का अर्कै भइरह मान। सो अल राइट गाइस, ट्याक्क लगाएर म चाहिँ स्कुल गएर पनि घर आइसकेको छु। सारा मेरो भाइ ट्याङ्की के छ बाबु, धेरै दिनपछि आइ त सम्झेर, कहाँ गएको थिइस्? बाबु अर्जुन, अर्जुन ठिक छ ल। ऊ छैन, इमीले खाइदिउँ न दिदी।
पिन्ना छन् छिटो पिन।
के भान्जा सुन्तला खाने हो कि नै?
आइज।
खान्न नरे के भान्जा, भन भान्जा।
नखान नै।
बुङ्गुर खान्छन् सुन्तला।
गुप्त भइहाल्छ।
ए साह्रो क्यामेरामा बढिगयो।
यहाँ ल्याउँछ नि गोरो
जति रुपियाँ किलो भयो भने खान ल्याइदिएछु।
सुन्तला मैले यहीँलाई बेचेँ मैले 60 रुपियाँ होइन, 40 रुपियाँ 100 रुपियाँ, 100 रुपियाँ सुन्तला। 40 रुपियाँबाट फलेटले लिएँ।
घर पनि हुन्न त ठुला छिन।
अहिले त अलि यहाँबाट आयो, तर उनको ब्याङ्क तर्फ छ अनुसन्धान।
अघिको चाहिँ मौसम सुन्तला, अब यो चाहिँ मौसमी हो। यो चाहिँ मौसमी हो। यो त्यो सुन्तलाभन्दा यो ठिक हुन्छ क्या हल्का खानामा चाहिँ। ट्राई गर्छु म। त्यो बेला चुकिलो रहेछ यार यो त। यो चाहिँ यसरी खाइदिन्छु म। आज यसो स्कुलमा कार्यक्रम त थियो होइन, तर हामी आउन्जेल हल्का लेट स्टार्ट हुने जस्तो लाग्यो, त्यही भएर म त चल्दिएँ स्कुलबाट। कहाँ बसिने अनि त्यो त्यत्रो टाइमसम्म कबड्डी प्र्याक्टिस भइरहेको थियो, अहिलेसम्म भइरहेको कि नै भन्ने हो स्कुल हो, भइरहेको होला सायद बच्चा बच्चीहरूको त, हाम्रो चाहिँ होइन। त्यही भएर म चाहिँ आइदिएँ। अब म हेर्ने मान्छे छैन नि त, आफू खेल्ने भयो हेर्ने, अब आफू नखेल्ने, त्यही भएर मलाई हेर्ने मन लागेन, चलिदिएको म चाहिँ। सो अब चाहिँ त्यही हो, अब नास्ता सास्ता खानुपर्छ, हल्का काम छ, काम गरेर बाँकी भिडियो देखाउँदै गर्छु। सो हेर्दै गर्नु होला, च्यानलमा सब्सक्राइब गर्नु होला, फेरि पनि भन्छु सब्सक्राइब। अल राइट गाइस, चिम्टा खै के मम्मी, ओहो यो जलिगयो सबै। म चाहिँ अब ट्याक्क लगाएर यसरी भात सात भुटेर खरै राइस हानेर होइन मम्मी। मलाई चाहिँ भर्खर काम साम थियो, मैले काम सकेर पनि बत्ती गइहाल्यो कि तनावग्रस्त अवस्था त्यो भयो। त्यसभन्दा पछि चाहिँ यसरी ट्याक्क लगाएर अन्डा ल्याएर, दुईवटा अन्डा ल्याएर अनि यो राइस फ्राई राइस हान्न लगाएको मैले। खाने मन लाग्थ्यो जे पनि बनाइदिन्छु म, ट्याक्क लगाएर होइन। बत्ती पनि आएन अहिलेसम्म। बासी भात त बिहानको यो बासी भात भुटेर खानुको मजा बेग्लै हुन्छ, फेरि अन्डा सन्डा हालेर। सबले भन्छ नराम्रो छ पर्पले लोयल्टी। एउटा अन्डा खा, दुईवटा अन्डा, अनि यसलाई ट्याक्क लगाएर भुटेर भातलाई मस्तसँग। पानी आइगयो यार मुखै। सो अल राइट गाइस, मैले छ नि ट्याक्क लगाएर छ नि भात यो माथि भुटेर कोठामै ल्याएर खाइदिएँ कि। प्रायः जसो म भात यसो दिउँसोतिर नास्ता सास्ता भने कोठामै ल्याएर खाइदिन्छु कि, तलतिर मान्छे सान्छे हुन्छ नि टन्न, त्यही भएर मलाई खान अर्कै लाग्छ, औडा लाग्छ कि औडा, त्यही भएर कोठामै ल्याएर यस्तो ल्याम्म ल्याम्म हालिदिन्छु। यो पुरा प्याज जलेर कालो भयो, त्यही भएर तितो तितो भयो कि यो। यही हो कि बढी ओभर जान्ने भनेपछि सिप धेरै लगाएपछि कि यो हरियो साग साग पनि हालिदिएको थिएँ मैले थोरै, म धेरै सिप लगाएर बनाऊँ खतरा बनाउँछु भनेर लागेको, एक चिज त मिस्टेक भइदियो अब। सो अल राइट गाइज, अब चाहिँ मैले ट्याक्क लगाएर हल्का नास्ता सास्ता खानु थियो, मैले खाएर पनि आइसकेँ भन्नु पर्यो। अब चाहिँ यस्तो ट्याक्क लगाएर माथि ग्राउन्डमा यस्तो भ्यू देखिरहेको अहिले, पारि पारि डाँडातिरको साँझ साँझतिर चाहिँ बवाल देखिन्छ कि डाँडाहरू। ऊ त्यो त रातो रातो, अहिले मोबाइलबाट चाहिँ बहुत बेस्ट देखिन्छ, म पछि हल्का बनाउँछु भिडियो। ए अहिले चाहिँ ट्याक्क लगाएर यस्तो भ्यू देखिरहेको छ, अघि त्यो गोबरबाट चाहिँ राम्रो देखिरहेको थिएन, त्यही भएर अहिले चाहिँ ट्याक्क लगाएर यस्तो भ्यू देखिरहेको। ऊ त्यो उता डाँडा डाँडा पुरै रातो रातो खतरा भ्यू देखिन्छ अहिले राति चाहिँ हाम्रोतिर, जस बबाल देखिरहेको। सो यो माथि डाँडा भिल्लेकै घरमै उज्यालो है, हेर्नु त यो लास्ट भ्यू दामी देखियो नि साँझतिर। अहिले चाहिँ मैले जकेट सकेट लगाएर पनि आइसकेँ, किनकि अब लास्ट चिसो छ नि त, त्यही भएर यो फेरि चिसोले फेरि उ गरेपछि त रुगा सर्दी केही पनि सब चिज हुन्छ फेरि सँगै। अस्ति सन्चो भएको थिएन, धो पारी सन्चो भयो, आज चाहिँ हल्का हल्का सन्चो भइसक्यो। अब चाहिँ आज म के भन्न चाहन्छु भन्दाखेरि भोलि चाहिँ अब शनिबार रहेको कुरा उहाँ सबैहरूलाई सहज जानकारी गराउँदै अब आज भोलि अब के कस्तो हुन्छ शनिबारको दिन। अब शनिबार हो, रमाइलो समाइलो गर्नुपर्छ। शनिबारको दिन अब स्कुल सिस्कुल बिदा हुन्छ। सो सबैले भोलिको भ्लग पनि हेर्नुहोला र हिजोको भ्लग हेर्नु भएको छैन भने प्लिज चेक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र आजको भ्लग अन्तिम यहीँ गर्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र बेल आइकन दबाउन, भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब र छोटो मिठो कमेन्ट छोड्न नबिर्सिनु होला भन्दै आजको भ्लग अन्तिम यहीँ गर्छु। हस्त धन्यवाद। Thank you so much for watching this video.